जय श्रीमन्नारायण। पादमूलं गमिष्यामि यानहं पर्यचारिषं कर्कटे पूर्वफाल्गुण्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। त्यसबाट आचार्याभिमान योग सबैभन्दा चाहिँ उत्तम उपाय भनेको आचार्याभिमान योग। यसमा भगवानको यदि कृपा कटाक्ष प्राप्त गर्दछौँ भनेदेखि, यदि भगवानले कृपापूर्ण दृष्टिले हेर्नुभयो भने हैन, आधा विकसित भएको कमल जस्तै अनि हामी चाहिँ श्राप मुक्त बन्नेछौँ भनेर त्यही बताउँदछन्। श्राप मुक्त बन्नेछौँ, कसरी मुक्त बन्नेछौँ त भन्दा यहाँ बताउँदछन्। त्यस्तै प्रकारले जति बेला चाहिँ भगवान श्रीकृष्ण यता दुर्योधनको पाहुना बनेर जानुभयो, दुर्योधनको पाहुना बनेर जानुभयो नि, के अरे दुर्योधनले सबै धेरै प्रकारको भोजन गराउँछु भनेर, 84 व्यञ्जन भोग लगाउँछु भनेर कृष्ण भगवानलाई निमन्त्रणा गरे। तर त्यति बेला के भयो त भन्दा अब त्यो निमन्त्रणाको साथसाथै भगवान त पुग्नुभयो, तर उसको श्रद्धा चाहिँ थिएन। श्रद्धा नभएको हुनाले भगवानले त्यसलाई स्वीकार गर्नु भएन। त्यसमा चाहिँ अब भगवान कहाँ जानुभयो त विदुरजीको भवनमा जानुभयो र विदुरजी कहाँ गएर विदुरान्नानि विभुजे शुचिनि गुणवन्ती च, विदुरजीको अन्नलाई भोजन गर्नुभयो, जो शुद्ध पवित्र थियो विदुरजीको अन्न, त्यो शुद्ध पवित्र त्यो अन्नलाई स्वीकार गर्नुभयो भनेर बताइन्छ। हेर्नु, त्यसबाट निवासाय एव वेश्म विदुरस्य महात्मनः। अनि तर विदुरानीले दिनुभएको त्यो वस्तुलाई चाहिँ स्वीकार गर्नुभयो भगवानले। र त्यस पछाडि चाहिँ जब दुर्योधन कहाँ पुग्नुहुन्छ, दुर्योधनले विचार गरेको थियो अब आयो भने त्यो कृष्णलाई मैले निम्ता गरेँ, यत्रो खर्च गरेँ, सबै गरेँ, त्यो गोठालोले के महत्त्व थाहा पाउनु, कोही गुल्लेमा भुलिन्छ कि भनेर चाहिँ यति यति मिठा मिठा कुराहरू भएपछि त त्यो गोठालो न हो, कहिले खान नपाएको मक्ख पर्ला भनेर चाहिँ बनाएको। तर के गर्नु, आउँदै आएन। उता उता कहाँ विदुर कहाँ गएर शूद्रको घरमा गएर पो खाएछ कृष्णले त भनेर उसले चाहिँ त्यस्तो प्रकारले अब भन्नु नभन्नु भन्छु आएपछि सभामा भनेर यसरी ठिक पारेको थियो। तर अब भगवान्लाई जब दर्शन पाए नि, भगवान् श्रीकृष्णको दर्शन पाइसकेपछि त उसको बुद्धि पनि शुद्ध भएछ। बेस गरी मार गाली गर्छु भनेको त मुखबाट के आयो त भन्दाखेरि भीष्म द्रोणौ अतिक्रम्य मां चैव मधुसूदन किमर्थं पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। है, वृषल भोजन किन गर्नुभयो तपाईँले, कसरी गर्नुभयो? त्यसो भएको हुनाले भुक्तं वृषल भोजनम किमर्थं पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। त्यसो भएर तपाईँले चाहिँ भीष्म पितामहको घरलाई पनि छोडिदिनु भयो। ज्ञानमा श्रेष्ठ, ज्ञानीमा सर्वश्रेष्ठ भीष्म पितामह, जातिमा श्रेष्ठ को भन्दाखेरि द्रोणाचार्य, ब्राह्मण जातिको। त द्रोणाचार्यलाई पनि छोडिदिनु भयो। ज्ञानमा उत्तुङ्ग जेठा भीष्म पितामहलाई पनि छोड्नुभयो। म कहाँ नआए भने म राजा जस्तो होइन, म राजा कहाँ नआएर तपाईँ गएदेखि त के भन्दा उता भीष्म पितामह कहाँ, द्रोणाचार्य कहाँ जानुपर्ने थियो, त अतिक्रमण गरेर त्यसलाई पनि नागेर हजुर कहाँ जानु, माम चैव मधुसूदन, म जस्तो अभिमानी राजा, किन आशीर्वाद दिँदा पनि दसैँमा चाहिँ मानन्छ दुर्योधने भनेर दिन्छ नि, होइन, मान सम्मान कस्तो दुर्योधनलाई जस्तो प्राप्त होस् अरे भनेर दिन्छ नि। त्यस्तो प्रकारको मानी राजा, त्यस्तो सम्मान प्राप्त गर्ने राजा मलाई पनि छोडेर किमर्थम पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष, अब यहाँ त हे फटा हे बदमास भन्नुपर्नेमा उसले के भन्छ, हे पुण्डरीकाक्ष, हे कमलको जस्तो आँखा हुनेवाला, पुण्डरीकाक्ष भने कमलको जस्तो नेत्रवाला हे कृष्ण। अब हेर्नु, यो त प्रार्थना स्तुति जस्तो भयो, भक्तले प्रार्थना गरे जस्तो छ, गाली गर्छु भनेर बसेको नि पहिला। तर अब कृष्ण भगवानको दर्शन पाएपछि के भन्यो, किमर्थम पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष भन्छ, हे कमलनयन। कमलनयन भनेको त प्रार्थना हो। त्यस भएर भुक्तम वृषल भोजनम, किन वृषल भोजन गर्नुभयो, शूद्र कहाँ गएर किन खानुभयो, यस्तो प्रकारले भन्दा भए। त्यो किन भन्दा भगवानको कृपाद्वारा पवित्र भएर के भयो, उसले गाली गर्छु भन्नेको मुखबाट पनि सम्मानजनक यस्तो प्रकारको वाणी आयो। हो, त्यस भएको हुनाले हजुरले पनि हामीलाई यदि कृपा गरेर कृपापूर्ण दृष्टिले हेर्नुभयो भने हामी के हुनेछौँ भने शाप मुक्त बन्नेछौँ भनेको। त्यसबाट त्यो श्राप मुक्त बन्नेछौँ। यस्तो प्रकारको सबरी पनि भगवानको कृपा कटाक्षद्वारा पवित्र भइन्। त भगवानको कृपा कटाक्षद्वारा दुर्योधन पनि पवित्र भएर भगवानको स्तुति गर्दा भयो। अब ध्वन्यर्थ विवरणमा विशेष अर्थमा यो 22 गाथाको तिरुप्पावैको विशेष अर्थमा आचार्यको समीपमा शिष्यहरूले आफ्नो अनन्य अर्हता प्रकट गर्दछन्। के भन्दछन्? ठुलो पृथ्वीको पृथ्वी मण्डलमा राज्य गर्ने भएका ती भूमिपाल भनेका ती के हो त भन्दाखेरि यो पृथ्वी मण्डल भने पाञ्चभौतिक शरीर, यो विशाल पृथ्वी मण्डल भनेको पाञ्चभौतिक शरीर लिनुपर्दछ। त्यसमा चाहिँ अविवेक अहङ्कार आदिले भरिएको जीवात्मा नै के हो भन्दा घमण्डी राजा हो। त्यो घमण्डी राजाहरू आफ्नो घमण्ड चाहिँ चुरचुर भएपछि अन्तिममा भगवान्कै शरणमा गएर हजुरकै के अरे हजुरकै ऊ के अरे त्यो आसनी मुनि सिंहासन मुनि गएर सबै यसरी चाहिँ लुकेर बसेका छन् अरे। हजुरको छत्र छायामा भनेको त्यही हो कि आचार्यको समीपमा पनि यस्तो जीवात्मा आफ्नो अभिमान नष्ट भएर यसरी आएर चाहिँ अभिमान नष्ट भएको चाहिँ प्रस्तुत गर्दछन्। त्यसबाट के भन्दा पहिला चाहिँ अहङ्कार ममकार प्रादुर्भाव हुन्छ, सत्सङ्गद्वारा ती सबै अहङ्कार ममकार नष्ट भइसकेपछि आचार्यको सङ्गत बन्दछ है। त्यसबाट श्री सम्प्रपद्यात्मवान शरणागति गर्न पुग्दछ जीवात्मा पनि भनेर बताइएको छ। त्यही हो। त्यस्तै प्रकार यदि कृपा बिस्तारै बिस्तारै अर्ध विकसित कमल जस्तै कृपा गर्नुहोस् भनेको के हो त भन्दा श्रीभाष्य भगवत विषय आदि ठुला ठुला ग्रन्थहरूको उपदेश गर्दाखेरि धेरै कठिन छ, ती सबै जान्न कठिन छ। त्यो के हो एकैचोटि भदौरे भेल जस्तो आएर बगाइदिन सक्छ। त्यसरी बिस्तारै बिस्तारै हे आचार्य हजुरले ज्ञान उपदेश दिँदा हल्कासित बिस्तारै बिस्तारै थोरै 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 होइन अलिअलि अलिअलि कि सानो सानो बच्चालाई जस्तो थोरै थोरै सानो सानो घाँस खुवाए जस्तै थोरै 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 उपदेशहरू दिनुहोस्। तर पुरुषकार भने स्वरूप उपाय पुरुषार्थ, स्वरूप के हो होइन, जीवात्माको स्वरूप, परमात्माको स्वरूप अनि पुरुषार्थ इत्यादि प्रकारका कुराहरूलाई बिस्तारै बिस्तारै हजुरले सुनाइबक्स्योस्। र दुइटै आँखालाई खोलेर भनेको के हो त भन्दा एउटै दृष्टिद्वारा आचार्यको एउटै कृपापूर्ण दृष्टिद्वारा जो मिल्छ त्यो दुई आँखे, तीन आँखे, छ आँखे, आठ आँखेबाट पनि मिल्दैन अरे। त्यो के हो त भन्दा एक एव गुरोर दृष्ट्या द्वाभ्यां वापि लभेत यत न तत्तिस्री विरष्टाभि सहस्रेणापि कस्यचित्, हजार आँखाबाट पनि मिल्दैन। हजार आँखा भनेको इन्द्र महाराज, सहस्राक्ष, यिनीहरूबाट देवताहरूबाट पनि मिल्दैन। र आठ आँखा भएको भनेको ब्रह्माजी, किन चार मुख छ, चार मुख आठ आँखा भए। त्रिनेत्रधारी शङ्करजी हुनुभयो, यिनीहरूबाट पनि यहाँहरूबाट पनि त्यति धेरै प्राप्त हुनु जति आचार्य कृपाद्वारा प्राप्त हुन्छ। त्यसबाट शिष्यलाई उद्धार गर्ने के हो त भन्दा आचार्यको कृपापूर्ण दृष्टि नै हो भन्ने कुरा यो मङ्गलाशासन गरेको आचार्यको कि यदि हजुरले कृपापूर्ण दृष्टिले हेर्नुभयो भने हामी श्रापमुक्त बन्नेछौँ, त्यसबाट श्रापमुक्त हुनेछौँ र होइन भगवत सन्निधानमा पुग्ने योग्य बन्नेछौँ भनेर यस्ता प्रकारले बताउनुहुन्छ।